हजुर।
के हो, हाम्रो छुँदा हुन्छ?
हुँदैन नि।
केही हुँदैन।
नमस्कार, हामी गोर्खा नेसनल लिबरेसन फ्रन्ट जनचेतना सङ्घर्ष समितिका हामी सम्पूर्ण सहयोगी साथीहरूसँग आज फेरि हामी यो सिङ्चेल मन्दिर जाने एउटा पुरानो बाटो बनिएको र बनिएको केही दिनभित्रमै यो बाटोको गति चाहिँ यो भएको, यस्तो किसिमको भएको कारणले गर्दाखेरि चाहिँ आज हामी यो निरीक्षणको लागि आएको थियौँ। र हामी के भन्नु चाहन्छौँ भने जति पनि कन्ट्र्याक्टर भाइहरू हुनुहुन्छ, तपाईँहरूले राम्रोसँगले एटलिस्ट एउटा आफू हिँड्ने बाटो र मन्दिर जाने बाटो त राम्रोसँगले बनाइदिनुहोस्। यो बनाएको कति दिनभित्रमा हामीले यहाँ भिडियो क्लिप गरेको छौँ, हेर्नुहोस् यस्तो किसिमको बाटोहरू बनिएको छ। यसलाई चाहिँ कसरी डिपार्टमेन्टहरूले तपाईँहरूले चेक नगरिकन तपाईँहरूले बिल पासहरू गर्नुहुन्छ? यस्तो कुरोमा तपाईँहरू स्ट्रिक्टली हेर्नुपर्छ। तपाईँहरू आएर यो काम सही भयो कि भएन, पर्सेन्टेजमा खालि नबस्नुहोस्। तपाईँहरू पर्सेन्टेज पाएर छपक्क नबस्नुहोस् तपाईँहरू। त्यही कारणले गर्दा यस्तो भएको हो। यो बाटो मात्र हरेक हामी हिँड्ने त्यहाँ हाइवे बाटोहरू सबै जति पनि गाउँतिर जाने बाटोहरू छ, यो सबै सबै यो पर्सेन्टेजको कारणले गर्दाखेरि नै यो बाटोहरू यस्तो भएको। आफूहरू तपाईँहरू जानु हुँदैन, राम्रोसँगले चेक गर्नु हुँदैन। तपाईँहरूलाई पर्सेन्टेज भए पुगिहाल्छ। पर्सेन्टेज राम्रोसँगले घरमा पुग्यो भनेदेखि, तपाईँको टेबलको अगाडि पुग्यो भनेदेखि त्यो बिल पास गर्नुहुन्छ। तर म भन्छु, तपाईँहरूलाई पनि भन्छु, तपाईँहरूको पनि गल्ती छ, एकदम ठुलो गल्ती छ। अनि जो कन्ट्र्याक्टरले पनि यो बनाएको छ, यस्तो किसिमको बाटो छ, यो बनिएको यो मे महिनादेखि सुरु भएको हो। अनि पानी भने त यो जुनमा पनि परेन, जुलाईदेखि त पानी परेको हो। अहिले नै यो बगेर, यी अलकत्रा बगेर, रोडा बगेर यो किसिमको भइरहेको छ, यस्तो किसिमको भइरहेको छ। र हामी के भन्नु चाहन्छौँ नि, हामी जनचेतना सङ्घर्ष समिति जसले पनि जहाँ जहाँ यस्तो किसिमको घोटालाहरू गरेको छ, आँखामा धुलो झोक्ने कामहरू गरेको छ, त्यसको लागि हामी अगाडि आएको छौँ। र हाम्रो अगाडि तपाईँहरूले आँखा झोक्ने काम गर्नु सक्नु हुँदैन। हामी यसलाई कोट्याएर पनि जान्छौँ, हामी कहाँसम्म जानुपर्छ। तपाईँहरूले रिकोटाएर यो काम गर्नुहोस् नगर्नुहोस्, तर यो काम सही भएको हुनुपर्छ। अनि सम्बन्धित विभाग जहाँबाट तपाईँहरूले बिल पास गर्नुहुन्छ, जबसम्म यो बाटो सही हुँदैन तबसम्म उसको बिल रोकेर राख्नुपर्छ। यो हाम्रो एउटा डिमान्ड छ। अनि अरू चाहिँ जनतालाई के भन्नु चाहन्छु भने, हेर्नुहोस्, तपाईँहरूको घर आँगनको अगाडिपट्टि जुन बाटोहरू बनेर गएको हुन्छ, जुन झोडा नाला बनेको हुन्छ, त्यो पनि तपाईँहरू आफै नै जागरुक भएर हेर्नुहोस्। कन्ट्र्याक्टरले बनाउँदैछ, तपाईँहरूले कतिको यहाँनिर सिमेन्ट हाल्दैछ, कतिको रोडा हालेको छ, कतिको अलकत्रा बिछाएको छ, कसरी मिलाउनु पर्ने, त्यो सबै हेरेर तपाईँहरूले पनि आफूहरू बिहानै उठेर तपाईँ टर्न बाई टर्न समाजको मान्छेहरू पनि बसेर आफ्नो एरिया चाहिँ राम्रोसँगले आफ्नो आफ्नो एरिया हेऱ्यो भनेदेखि कहिले पनि त्यस्तो किसिमको बिग्रेको हुँदैन जस्तो मलाई लाग्छ। र मेरो एउटै बिन्ती छ, कन्ट्र्याक्टर दाजुभाइहरू थुप्रै थुप्रो हाम्रोमा यस्तो किसिमको कम्प्लेनहरू आएको छ र हामी आउँदैछौँ जाँदैछौँ त्यो ठाउँहरूतिर पनि। र तपाईँहरूले सतर्क भएर राम्रोसँगले काम गरेको हुनुपर्छ, नत्र भने हामी चाहिँ सही ढङ्गसम्म काम भएन भने हामी यसको घोर विरोध गर्दैछौँ। धन्यवाद।